एक राउन्ड यो तलाउ पुरै घुमियो, पोखरी एक राउन्ड घुमेर आइयो, एक राउन्ड लगाएर आइयो। नाम लेख्नु पर्यो होइन। पिउने पानी ए ल आउँदो रहेछ।
हजुर, पानी थप गर्ने भनेको सर यता।
ए हो,
हजुर, दुईवटा धाराको कमी छ कि।
मान्छेहरू कतिको आउँछन् पिकनिक खान आउँछन् होइन?
हजुर, आज आएनन् सर।
अरू बेला आउँछन्?
हिजोसम्म त थियो।
ए हिजो थिए।
हजुर हजुर,
ए यो स्टोर रुम हो। के के राखिन्छ यहाँ
यसमा त्यसले सामानहरू राखिन्छ सर, के के रहे पाएका सामानहरू।
सामानहरू? तपाईँको ड्युटी यहीँ हो?
हजुर, राति हुन्न सर।
राति त हुन्न, दिउँसो 10 बजीदेखि 5।
हजुर हजुर, 10 बजीदेखि 5 बजीसम्म हो, कहिले अब 6 पनि बज्छ मान्छे अलि हुँदाखेरि।
ए यहाँ म आज पहिलोपटक आएको, यस्तो रमाइलो लाग्यो।
हजुर हजुर
अब उहाँ शङ्करनगर वनबाटिका जानु परेन क्या यो होइन?
हजुर, परेन परेन। हजुर,
यो पनि रमाइलो रहेछ यहाँ। डुङ्गा कतिवटा छ?
दुईवटा छ सर।
दुईवटा।
हजुर
टोइलेट बाथरुम सब ठिक छ।
हजुर, सब ठिक छ सर।
अनि पैसा कति लाग्छ त्यो एउटा?
पैसा लाग्दैन सर, अहिले ल्याएको छैन, निःशुल्कै निःशुल्कै हो।
अहिले निःशुल्क छ।
हजुर, अहिले डुङ्गा चढेको मात्र ल्याएको।
पछि पछि डुङ्गाको कति छ अहिले?
हजुर, 20 रुपियाँ।
20 रुपियाँ घन्टा हो कि के छ?
हजुर हजुर, एक राउन्ड यहाँबाट लगाएर वहाँबाट मैले चलाइदिन्छु सर।
कसले चलाउँछ? ए जान्नु भएको छ, मसिन हो नि।
हजुर हजुर
यो त सिमेन्टको यहीँ बस्ने बनाएको नि, रेडिमेड होइन यो।
हजुर
शौचालय यति हो, त्यस पानी छ नि भित्र।
हजुर, यति हो सर। हजुर, पानी छ, दुइटैमा दुइटै धारा आउँछ।
त्यहाँ टङ्की त देखिएन है त।
हजुर, त्यहाँ डाइरेक्ट छ सर बाटो।
ए तलबाट गएछ।
हजुर,
यो दुईवटा डुङ्गा कहिले आयो यो?
यो त 14 गते आएको सर।
14 गते, धेरै भएन।
हजुर हजुर होइन, हजुर, पहिलेको 14, एक महिना भयो।
यो पुसको 14, एक महिना अगाडिको।
एक महिना, आज ठ्याक्कै एक महिना भयो।
ए एकचोटि पहिला पहिला गाईहरू पसेको थियो
हजुर, गाईहरू थियो नि सर पहिल्यै, अहिले त एक वर्ष त भयो नि यो चालु भएको।
पहिला होइन? अहिले त त्यस्तो पस्न दिन्न गेट सेट।
हजुर, दिन्न अहिले त हेर्नुहोस् न पुरै जाली छ नि त हौ। अहिले त यहाँबाट बाहिर जाने त चान्सै छैन।
पहिला गाईहरू पनि गएर मरेको होइन?
हजुर, गाईहरू पनि गएर मरेमा अहिले त गाई साई पनि ल यता कोठी खोलातिर लगेर लगाइदिएँ।
आइहाल्यो भने तपाईँले धपाइहाल्नुहुन्छ।
अहिले गाई चाहिँ छैन यहाँ।
हजुरको नाम?
मेरो नाम लोकेश्वर कँडेल।
लोकेश्वर।
हजुर, यही पल्तिर हो सर यता।
कहाँ बस्नुहुन्छ? नजिकै हो?
हजुर, यही पल्तिरै हो।
ए ल, आज डुङ्गा यहाँ यसको क्षमता भनेको कति हो? दुईवटा, तिनजना ड्राइभरसँग तिनजना, दुइटै चलाउने हो।
हजुर हजुर हजुर
तर यो केटाकेटीले त चलाउन सक्छ र यो?
हजुर, सानो मसिनो आएर चल्दैन
उ त्यो मसिन ल्यायो त्यो अर्को।
अलि अलि ठुलाले चाहिँ चलाउँछन्, 8-9 वर्षकाले चलाउँछन्।
ए यो
हजुर,
कति छ अरे घन्टाको?
घन्टाको त हिसाब छैन सर, त्यही एक राउन्ड यहाँबाट लगाएर वहाँ लगाएर वहाँबाट यहाँ एक राउन्डको 20 रुपियाँ।
ए एक राउन्डको 20 रुपियाँ एकजनाको।
हजुर हजुर, अहिले त नि शुल्कै धेरै गएर राख्नु कि ल्याएको।
ए सस्तै रहेछ। अँ
बिचबाट लगाउँ भाइ साहब, बिचबाट।
अँ अँ आज पुस 14 गते म कञ्चन गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो रुद्रपुर सामुदायिक वनद्वारा निर्मित यो पिकनिक स्पटमा आएको छु। हाम्रो सामुदायिक वनभित्रको स्थललाई बुटवलको शङ्करनगरमा अवस्थित वनबाटिका जस्तै यहाँ पनि पिकनिक स्पटहरू निर्माण गरिरहेको पाएँ। यहाँ डुङ्गा पनि रहेको छ दुईवटा।
तपाईँहरू पनि अब यस ठाउँमा आएर डुङ्गाहरू लगायत पिकनिकहरू मनाउन सक्नुहुन्छ।
पानी धाराहरू छ, टोयलेट बाथरुम छ।
टोयलेटहरू, खानेपानी अनि स्याडोहरू सबको व्यवस्थित गरिएको पाइयो। क्रमिक रूपमा यसलाई चाहिँ सुधार गर्दै लैजाने देखिन्छ। कञ्चन गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयको ठ्याक्कै अगाडिपट्टि एउटा गेट छ, त्यहाँबाट प्रवेश गरे पछाडि यो स्थानमा आइन्छ।